विशेष गरी आजको वचनको शीर्षक छ अनि सेवकाइका वरदानहरूको विषयमा छ। अनि वचनमा जान अघि एउटा उदाहरण मलाई दिन मन लाग्यो। एउटा व्यक्तिलाई म सुन्ने गर्छु अनि जो चाहिँ युएसको हुनुहुन्छ अनि जोएल ओस्टन भन्ने हुनुहुन्छ। अनि अहिले चाहिँ उहाँ चाहिँ दोस्रो पुस्ता हुनुहुन्छ उहाँको त्यो मण्डलीमा, मेगा मण्डलीमा। अनि उहाँको बुवा चाहिँ जोन ओस्टन भन्ने हुनुहुन्छ। अनि उहाँको बुवाले चाहिँ जब मण्डली सुरु गर्नुभयो अनि त्यसपछि चाहिँ थोरै बहुत मान्छेहरू थियो। अनि त्यसपछि गर्दा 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 गर्दाखेरि चाहिँ अनि परमेश्वरले जुन उहाँको बुवालाई दिनुभएको वरदान जुन प्रिचिङ छ, एउटा सुसमाचार प्रचार गर्ने मण्डलीको पास्टर अनि त्यसपछि प्रचार गर्ने व्यक्ति चाहिँ परमेश्वरले चाहिँ त्यो वरदानद्वारा उहाँलाई अभिषेक गर्नुभयो। अनि विगतका दिनहरू 3-4 वर्षमा चाहिँ अनि उहाँको मण्डली चाहिँ झन् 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 वृद्धि हुँदै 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 गयो। अनि वृद्धि हुँदै हुँदै जाँदाखेरि चाहिँ अनि सबैले चाहिँ उहाँको बुवालाई चाहिँ के भन्थ्यो भनेदेखि चाहिँ अनि अरू पास्टर अनि अरू सानो मण्डली या अरू मेगा मण्डलीका विश्वासीहरू पनि अनि उहाँको बुवाको त्यो स्पिच अनि त्यो प्रिचर चाहिँ त्यो परमेश्वरको यो प्रचार चाहिँ जब सुन्दाखेरि, अनलाइनबाट सुन्दाखेरि चाहिँ अनि धेरै मान्छेहरूको जीवनमा चाहिँ जागृति आएको कुराहरू चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको गवाईमा भन्दै हुनुहुन्थ्यो। अनि अरू मण्डलीका विश्वासीहरू पनि बिस्तारै बिस्तारै हुँदै अनि त्यो मण्डलीमा चाहिँ पुगिराखेको कुरा चाहिँ त्यहाँ भनिएको थियो। अनि त्यसरी हुँदा हुँदा हुँदाखेरि चाहिँ त्यो मण्डली चाहिँ धेरै वृद्धि भयो अनि त्यो पनि मेगा मण्डली नै भएर गइराखेको थियो। अनि त्यो मण्डली चाहिँ अनि वृद्धिमा अनि आशिषमा अनि परिपूर्णतामा भइराखेको थियो। अनि अरू पास्टरहरूले चाहिँ उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले चाहिँ भन्थ्यो अरे, तपाईँ चाहिँ भेडा चोर भनेर भन्नुहुन्थ्यो अरे कि। अनि त्यही पनि उहाँ हाँस्नुहुन्थ्यो अरे। अनि परमेश्वरलाई धेरै धन्यवाद, तपाईँले यो रिवार्ड मलाई दिनुभएको लागि, तर मैले चाहिँ परमेश्वर तपाईँका भेडाहरू चाहिँ मैले छोडेको चाहिँ होइन, तर परमेश्वरले दिनुभएको वरदानको जुन म के अरे प्रचार गर्छु, सायद हुनसक्छ त्यो प्रचारद्वारा चाहिँ अनि उहाँहरू आएको होला या उहाँको इच्छाले आएको होला, तर मैले चाहिँ भेडा चाहिँ छोडेको होइन। अहिलेसम्म चाहिँ त्यो मण्डलीमा चाहिँ जो लेकवुड मण्डली छ त्यो मण्डलीमा चाहिँ अहिले पनि धेरै मान्छेहरू चाहिँ वृद्धि भइराखेको छ। अनि बिचमा चाहिँ उहाँको बुवाको चाहिँ मृत्यु हुँदछ, परमेश्वरमा सुत्दछ। त्यसपछि उहाँको छोरा चाहिँ जो जोएल ओस्टन भन्ने छ उहाँले चाहिँ ओभरटेक गर्दछ। अनि उहाँको छोरामा चाहिँ कुनै उहाँले चाहिँ ट्रेनिङ लिएको थिएन, अनि कुनै चाहिँ उहाँले भनौँ न थियोलोजीका कुराहरू गरेको थिएन। अनि त्यसपछि आएर चाहिँ उहाँ चाहिँ एउटा ब्रोडकास्टिङ गर्ने, उहाँको बुवाको जुन यो सुसमाचार प्रचार गर्ने छ अनलाइनमा चाहिँ उहाँले ब्रोडकास्टिङ गर्ने काम गर्नुहुन्थ्यो। अनि जब उहाँको बुवा बित्नुभयो अनि मण्डली चाहिँ एउटा गोठालो बिनाको अवस्थामा पुग्दछ। अनि त्यहाँका कमिटीहरू, त्यहाँका धेरै मान्छेहरू चाहिँ धेरै प्रार्थना गर्दछ, रोएर धेरै परमेश्वरमा चित्कार गर्दछ। अनि अन्त्यमा चाहिँ परमेश्वरको बोलावट चाहिँ उहाँको छोरामा आउँदछ। अनि जब उहाँको छोरा आउँदछ त्यसपछि फर्स्ट उहाँले चाहिँ पहिलो प्रचार गर्नुभयो। त्यहाँ मान्छेहरूमा चाहिँ एउटा अझ पनि उहाँको बुवाले भन्दाखेरि उहाँको भन्दा पनि त्यो एउटा वरदान प्रभुले चाहिँ उहाँको हातमा उहाँलाई चाहिँ दिनुभयो, त्यो उहाँको पनि त्यो प्रिचिङ गर्ने होइन, सुसमाचार घोषणा गर्ने, प्रचार गर्ने, अनि उहाँको बुवालाई जस्तै परमेश्वरले उहाँलाई त्यो वरदान दिनुभयो। अनि अहिलेको अवस्थामा हेऱ्यो भने चाहिँ त्यो मण्डली यति जागृति छ, एउटा भनौँ न त्यो एउटा स्टेडियम जस्तै नै छ उहाँको चर्च। अनि त्यहाँ चाहिँ धेरै त्यो उहाँको अनि सबैसँग चाहिँ गवाई लिइराख्दाखेरि चाहिँ अनि प्रिचिङले गर्दाखेरि मान्छेलाई त्यो प्रिचिङले चाहिँ मान्छेलाई के गर्छ, जागृतिमा ल्याउँछ, नयाँ बनाउँदछ। परमेश्वरको वचन जब पढि हाम्रो पास्टर प्रेमले भन्नुभयो, परमेश्वरको मन्न जब हामी खान्छौँ, जब मन्न हामी सुन्छौँ, त्यसपछि हामी खान्छौँ भने चाहिँ हामीमा चाहिँ एउटा रिभाइभल, एउटा जागृति आउँदछ। अनि धेरै मण्डलीमा चाहिँ अनि वरदानको कुरा चाहिँ धेरै नै अलि इस्यु भइराखेको छ। तपाईँ हामीलाई थाहा छ, जहाँ चाहिँ परमेश्वरको सेवकहरू परमेश्वरको भय र परमेश्वरको डर र परमेश्वरको उपस्थितिमा त्यो वरदानलाई चलाउनु हुँदछ, त्यहाँ चाहिँ जागृति आउँदछ, त्यहाँ चाहिँ रिभाइभल आउँछ, मण्डली वृद्धि र मण्डलीमा उद्देगका कामहरू हुँदछ। तर कति मण्डलीमा चाहिँ त्यो वरदान भए तापनि त्यो वरदानलाई युटिलाइज गर्न नसकेको कारणले चाहिँ मण्डली झनै कष्टमा पुगेको कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। धेरै मण्डलीहरू आज त्यस्तो भइराखेको छ। धेरै मान्छेहरू फेरि परमेश्वरले दिनुभएको त्यो वरदानलाई चाहिँ घमण्डमा प्रयोग गरेको कारणले चाहिँ धेरै मण्डलीहरू चाहिँ आज चाहिँ कष्टमा गइराखेको छ। तपाईँहरू कतिजना हामी यहाँ मण्डली, हामी यहाँ अहिले अनलाइनमा छौँ, हामी पास्टरहरू छौँ, हामी रेभरेन्डहरू छौँ।
कुनै कुरा परमेश्वरले दिनुभएको कुरालाई चाहिँ जब हामी घमण्डमा चाहिँ प्रयोग गर्दछौँ भने चाहिँ त्यो मिनिस्ट्री चाहिँ कष्टदायक हुँदछ। अनि त्यो सेवकाई चाहिँ एकदमै, अनि जुन वरदान परमेश्वरले दिनुभएको छ, जुन उद्देश्यले दिनुभएको छ, त्यो उद्देश्य चाहिँ बिग्रन पुग्दछ। अनि त्यसको इम्प्याक्ट चाहिँ मण्डलीमा पुग्दछ र मण्डली बिस्तारै बिस्तारै चाहिँ के हुन्छ, मण्डली चाहिँ कष्टदायक हुन्छ र मण्डली चाहिँ एकदमै मरेको अवस्था चाहिँ हामी यहाँ पाउँदछौँ। परमेश्वरले हामी आफू आफूलाई दिनुभएको वरदानलाई सही ढङ्गले परमेश्वरको भय र परमेश्वरको डर र परमेश्वरको उपस्थितिमा जब हामी त्यसलाई चलाउँदछौँ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले धेरै कुराको परमेश्वरले चाहिँ आशिषित र वृद्धि र सक्रिय काम परमेश्वरले गर्नुहुँदछ। त्यही कारण हामी बाइबलमा पाउँदछौँ, परमेश्वरको वचनमा हामी एफिसी 4:11 हामी जब पढ्दछौँ भने त्यहाँ 5वटा वरदानको विषयमा दिएको छ। तपाईँ हामी सबैलाई थाहा छ होइन, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, मण्डलीका पास्टर्सहरू र टिचरहरू, शिक्षकहरू। जब हामी 1 कोरिन्थी 12:8 देखि 11 सम्म जब हामी पढ्दै आउँदछौँ भने त्यहाँ अर्को 9वटा के अरे वरदानहरू त्यहाँ दिएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ होइन। अन्य भाषा बोल्नेहरू, ज्ञानको कुराहरू बोलिदिनेहरू, पवित्र आत्माको ज्ञानको खोलिदिनेहरू, आत्माका विश्वास, आत्माद्वारा विश्वास गर्नेहरू, रोग निको पार्ने वरदानहरू, आश्चर्य काम गर्नेहरू, अगमबाणी बोल्ने, आत्मा छुट्याउन सक्ने, विभिन्न किसिमका भाषा बोल्ने र त्यसको अर्थ खोलिदिने भन्ने कुरा चाहिँ हामी 9वटा वरदान हामी पाउँदछौँ। तर परमेश्वरको वचनले भन्दछ यो मात्र होइन, अझ पनि उत्कट इच्छाको, उत्कट वरदानको इच्छा गर। सोचौँ त एकचोटि, योभन्दा पनि अझ पनि उत्कट, अझ परमेश्वरले दिनु चाहनुभएका ती वरदानहरू छन्। कतिपल्ट हामी यति सीमितमा मात्र रहन्छौँ, होइन प्रियहरू, हामी बढ्नु पर्दछ। अझ पनि परमेश्वरमा उत्कट इच्छामा चाहिँ हामी हुनुपर्दछ र परमेश्वरले चाहिँ हामीलाई सबै कुराबाट चाहिँ अनि उठाउनु हुँदछ र हामी क्रियाशील, शक्तिशाली उहाँको सेवा जब हामी गर्दछौँ, उहाँको भएर, उहाँको उपस्थिति र उहाँको अनुग्रहमा हामी त्यो सेवकालाई, त्यो वरदान हामी चलाउँदछौँ भने चाहिँ परमेश्वरले हाम्रो सेवकाई अझ पनि बेहद बनाउनु हुँदछ। हामी यदि सेवकाईको वरदान चाहन्छौँ भने पहिला हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ हामी समर्पण हुनुपर्दछ। यदि हामी सेवकाईको वरदान चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामी आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्दछ। अनि त्यो समर्पण जब हामी गर्दछौँ भने चाहिँ हामीमा चाहिँ आत्मिकी कुराहरू चाहिँ वृद्धि हुँदछ। आत्मिकी कुरा चाहिँ खुराक प्रभुले हामीलाई दिनुहुँदछ। त्यो वरदानद्वारा परमेश्वरले चाहिँ हामीलाई खुराकबाट चाहिँ हामीलाई परमेश्वरले चाहिँ उहाँको महिमाको निम्ति चलाउनु हुँदछ। जसरी मोसा परमेश्वरलाई जब सिनै पर्वतमा भेट्दाखेरि, परमेश्वरलाई जब मोसाले हेर्दाखेरि चाहिँ उसमा जुन चमक आएको थियो, यदि हामी उहाँमा समर्पण गर्दछौँ भने त्यो शक्तिशाली चमक, त्यो वरदानको चमक प्रभुले हामीलाई दिनुहुँदछ। बाइबलमा हामी पाउँदछौँ गलाती 5:22 र 23 जब हामी हेर्दछौँ भने चाहिँ त्यहाँ लेखिएको छ आत्मिक वरदान, 9वटा वरदानहरू जब हामी यहाँ पाउँदछौँ, त्यो वरदानलाई जब हामी धारणा गर्दछौँ भने त्यहाँबाट हाम्रो सुरु हुन्छ वरदानको कुरा। जब हामी नम्रतामा रहन्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ, परमेश्वरको भयमा रहन्छौँ भने चाहिँ परमेश्वर चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न। उहाँको सक्रिय शक्तिशाली वरदानहरूले अझ पनि हामीलाई के हुनुहुन्छ, बढाउँदै बढाउँदै लाँदछ, धेरै बढाउँदै लाँदछ। अनि तर जुन वरदान परमेश्वरले दिनुभएको छ, तर त्यो वरदानलाई हामी दुरुपयोग गर्छौँ, घमण्डमा, ईर्ष्यामा, हरेक कुरामा गर्दछौँ, नराम्रो आफ्नो आफ्नो फाइदाको लागि गर्दछौँ भने प्रियहरू हामी चाहिँ पतन हुन पुग्दछौँ। धेरै मान्छेहरू, धेरै शक्तिशाली काम गर्ने मान्छेहरू हाम्रो माझमा हुनुहुन्छ होइन, हाम्रो देशमा, हाम्रो विदेशमा पनि हुनुहुन्छ। तर परमेश्वरले दिनुभएको यो वरदानलाई जब हामी दुरुपयोग गर्दछौँ भने चाहिँ हाम्रो पतन निश्चय नै छ। जब हामी परमेश्वरको वचन हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ, चेलाहरूलाई जब हामी हेऱ्यौँ भने चाहिँ, जब येशू प्रभु स्वर्गारोहण हुनुभयो अनि यरूशलेममा चाहिँ अनि त्यो परमेश्वरले भन्नुभएको ठाउँमा चाहिँ तिनीहरू पर्खिराखेका थिए। अनि परमेश्वर जुन पेन्टिकोसको दिनमा चाहिँ, जब पेन्टिकोसको दिनको अघिदेखि तिनीहरू समर्पणमा परमेश्वरको उपस्थितिमा गइराखेको थियो, त्यो समर्पित भइराखेको थियो, आफ्नो जीवन परमेश्वरलाई दिइराखेको थियो। जब पेन्टिकोसको दिनमा जो आत्मिक कुराले तिनीहरू भरिए, त्यसपछि त्यहाँबाट हामी पाउँदछौँ उदेकका कामहरू, शक्तिशाली कामहरू, प्रभावशाली कामहरू चाहिँ चेलाहरूद्वारा भएको कुरा हामी यहाँ पाउँदछौँ। आज त्यही परमेश्वरले आफ्नो चेलाहरूलाई त्यो वरदानद्वारा चाहिँ प्रभावशाली सक्रिय काम गर्न सक्नुहुन्छ भने आज पनि त्यही परमेश्वरले आज हाम्रो माझमा पनि गर्न सक्नुहुन्छ। तर हामी के हुनु पर्यो? पहिलो कुरा समर्पित हुनु पर्यो। जब हामी समर्पित हुँदछौँ भने चाहिँ निश्चय नै प्रियहरू, हामी परमेश्वरको क्रियाशील र शक्तिशाली सेवकाई हाम्रो बढ्दै जाँदछ। अनि हामी यहाँ पाउँदछौँ, जब हामी सेवकाईमा जब हुँदछौँ भने चाहिँ समर्पित भइसकेपछि चाहिँ हाम्रो जीवन चाहिँ के हुनु पर्यो? सेवक हुनु पर्यो, सेवकको धारणा हुनु पर्यो। परमेश्वर येशू प्रभुलाई जब हामी हेऱ्यौँ भने उहाँमा सबै कुरा गर्न सक्ने क्षमता थियो। तर प्रभुले भन्नुभयो, दास चाहिँ उहाँमा शक्तिशाली, उहाँको टिचिङ, उहाँले अचम्मका कामहरू, निको पार्ने कामहरू सबै कुरा गर्नुभयो। तर उहाँ चाहिँ त्यो बावजुद पनि उहाँ चाहिँ एउटा सेवकको धारणाले परमेश्वरको राज्य प्रचार गरिराखेको, परमेश्वरको नाउँलाई घोषणा गरिराखेको कुरा हामी पाउँदछौँ। हाम्रो जीवनमा पनि विशेष गरेर हामी सेवकाई क्षेत्रमा छौँ। यदि हामीसँग कुनै वरदानहरू छन् भने प्रियहरू, हामी पहिला समर्पण हौँ र सेवकको धारणा, सेवक या दासको धारणालाई आफ्नो हृदयमा राखौँ। अनि त्यसपछि परमेश्वरले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ तपाईँले याद गर्नुहोस्। परमेश्वर हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ याद गर्नुहोस्। फल्नाले त यस्तो गर्दो रहेछ प्रार्थनाले, होइन, तपाईँ अनि हाम्रो जीवन परमेश्वरले त्यो शक्तिशाली काम गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरले दिनुभएको आफ्नो जीवनलाई समर्पण गर्दछौँ भने, त्यसपछि हामी दासको धारणा गर्दछौँ भने त्यो वरदानलाई हामीलाई, त्यो वरदानले, परमेश्वरले दिनुभएको वरदानले चाहिँ हामीलाई कहाँसम्म परमेश्वरको सेवाको निम्ति चलाउनु हुँदछ भने हामी कल्पना गर्न सक्दैनौँ। धेरै गवाईहरू छन् जो कि परमेश्वरको दासहरूलाई परमेश्वरले चलाउनु भयो र धेरै कुराहरू उहाँको जीवनमा त उतार चढावका कुराहरू आए र जब समर्पितमा गए, समर्पितमा गइसकेपछि तिनीहरू दासको धारणा गरे, सेवकको धारणा गरे, तर परमेश्वर अनि त्यसपछि परमेश्वरले चाहिँ त्यो वरदानद्वारा चाहिँ यत्रो प्रभावशाली काम गरेको छ कि हामीले हेर्न सक्छौँ, हामीले युट्युबमा हेर्न सक्छौँ, अनलाइनमा हेर्न सक्छौँ। परमेश्वर क्रियाशील हुनुहुन्छ। अनि त्यही कारणले प्रियहरू, वरदान परमेश्वरले दिनुभएको वरदानलाई हामी जब सही ढङ्गले, सही तरिकाले जब हामी चलाउँदछौँ भने चाहिँ परमेश्वरले एकदमै हाम्रो जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्छ। हाम्रो नेपालमा, हाम्रो एङ्ग्लिकन चर्च नेपालमा पनि परमेश्वरले त्यो वरदानहरू दिनुभएको छ। त्यो वरदानलाई हामी चलाउँदछौँ भने चाहिँ कतिपल्ट त्यो वरदानलाई हामी चलाउन सकेका हुँदैनौँ। कतिपल्ट हामी चाहिँ परमेश्वरमा अझ पनि समर्पित हुन सकेका हुँदैनौँ। हामी दासको हृदय धारणा गर्न सकेका हुँदैनौँ। त्यसै कारण चाहिँ हामी वरदानलाई चाहिँ हामी युटिलाइज गर्न सकेका हुँदैनौँ। जब समर्पित र त्यसपछि आएर हामी सेवकको धारणा गर्दछौँ भने चाहिँ त्यो वरदान एकदमै बढ्दै बढ्दै जाँदछ। त्यो वरदानले चाहिँ परमेश्वरले त्यो वरदानलाई चाहिँ परमेश्वर अझ पनि बढाउँदै लान्छ र हाम्रो सेवकाई, हाम्रो मण्डली परमेश्वर अझ पनि वृद्धि गर्नुहुँदछ। बाइबलमा हामी यहाँ पाउँदछौँ, जब परमेश्वर प्रचार गर्दै हुनुहुन्थ्यो, ठुलो भिड उहाँको पछि लागेको थियो। अनि त्यसपछि उहाँको पछि, उहाँको भिड उहाँको पछि लागेको देखेर अनि प्रभुले आफ्नो नजर लगाउनु भयो, उहाँको हृदय रोयो। बाइबलले भन्दछ उहाँ व्याकुल हुनुभयो, किनकि धेरै भिड, धेरै भेडाहरू चाहिँ बिना गोठालो असहाय उहाँले देख्नुभयो। अनि उहाँले भन्नुभयो, फसल प्रशस्त छन्। अनि परमेश्वरको वचनले भन्दछ, फसल प्रशस्त छन् तर खेतालाहरू छैनन्। त्यही कारणले खेतालाका परमेश्वरलाई प्रार्थना गरेर खेतालाहरू पठाइदिउँ भनेर परमेश्वरले भन्दछ। अनि प्रियहरू, हाम्रो जीवनमा धेरै सेवकाईहरू छन्, धेरै सेवकाईहरू छन्, तर त्यो सेवकाईमा चाहिँ आज धेरै सेवकाईलाई चाहिँ धेरै मानिसहरूले आज छोडिराखेका छन्, ती भेडाहरूलाई चाहिँ छोडिराखेका छन्। एउटा मान्छेले भन्दै हुन्थ्यो, एउटा मान्छेले चाहिँ म सुन्दै थिएँ मैले, पास्टरकै काम गर्नुहुन्थ्यो अनि उहाँको फाइनेन्सियल उहाँको आर्थिकी चाहिँ एकदमै कमजोर भएको अवस्थामा चाहिँ अवस्थामा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, अब त म मेरो मण्डलीमा चाहिँ यति यति विश्वास छ, विश्वासीहरू छ, अब त म त विदेश पो लाग्नु पर्ला कि, धेरै गाह्रो भइसक्यो, उहाँले सक्नु भएन। अनि मैले उहाँलाई के भने भने, मित्र तपाईँ जानुहोला ठिक छ, तपाईँ कमाउनु होला ठिक छ, तपाईँ भोलिपर्सि अरबपति खरबपति भएर आउनु होला ठिक छ, तर प्रभुको न्यायको दिनमा जब तपाईँ उभिनुहुन्छ, फल्ना व्यक्ति मेरो भेडाहरू कहाँ छन् भनेर प्रभुले तपाईँलाई सोध्नुभयो भने चाहिँ तपाईँको उत्तर चाहिँ के हुनेछ? तपाईँको थोरै बहुत भएका भेडाहरू जब गोठालोबिन हुँदाखेरि, तिनीहरू पतन हुँदाखेरि त्यसको जिम्मेवारी चाहिँ तपाईँले दिनुपर्छ। प्रभुले तपाईँलाई सोद्धाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले मलाई कुनै उत्तरै दिन सक्नु भएन। अनि त्यही कारणले हाम्रो सेवकाईहरू आफ्नो ठाउँमा छन्। परमेश्वरमा समर्पित हुनुहोस्। परमेश्वरमा चाहिँ त्यो सेवकको धारणा प्रभुमा त्यो हृदयमा तपाईँले राख्नुहोस्। तपाईँ होइन हामीले राख्नु पर्दछ। जब हामी त्यो दुईटा कुरालाई जब हामी आफ्नो हृदयमा राख्दछौँ भने परमेश्वरले दिनुभएको, हामीलाई दिनुभएको त्यो वरदानले कति सेवकाई वृद्धि हुन्छ, कति आशिषित हुन्छ, कति जागृतिका काम हुन्छ, कति चङ्गाइका काम हुन्छ, कति शक्तिशाली काम हुन्छ भने हामीले त्यहाँबाट दाँच्न सक्छौँ। पेन्टिकोसको दिनलाई जब हामीले हेऱ्यौँ भने चेलाहरू समर्पित भइराखेका थिए, आफ्नो हृदय अनि समर्पित भइसकेपछि परमेश्वरमा चाहिँ जो सेवाको धारणा उहाँ तिनीहरूमा आइसकेपछि त्यसपछि चेलाहरूद्वारा कति प्रभावशाली काम गरे। मुर्दा बिउते, मुर्दालाई जीवित पारे, होइन, धेरै रोगहरू निको पारे, भूत आत्मालाई निकाले। हेर्नुहोस् त, अनि नेपालमा पनि परमेश्वरले धेरै हाम्रो समुदायमा पनि परमेश्वरले धेरै ठुलो काम गर्न चाहनु भइराखेको छ। तर हामी चाहिँ कतिपल्ट हामी अल्झिराखेका हुन्छौँ। हाम्रो हरेक स्टेपमा चाहिँ हामी चिप्लिराखेका हुन्छौँ, हरेक पाइला पाइलामा चाहिँ हामी चाहिँ भनौँ न चिप्लिराखेका हुन्छौँ। तर चिप्लेको बावजुद पनि जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, परमेश्वरको समर्पितमा हामी जाँदछौँ, परमेश्वर हामीलाई के हुनुहुन्छ, फेरि उठाउनु हुँदछ। अनि त्यही दिनुभएको वरदानद्वारा अझ पनि हाम्रो जीवनमा प्रभावशाली काम प्रभुले गर्नुहुँदछ र हाम्रो समुदायमा गर्नुहुँदछ। त्यही कारण प्रियहरू, अनि म तपाईँलाई आजको वचनद्वारा यही नै उत्साह दिन चाहन्छु। पहिलो कुरा, जब हामी समर्पित हुँदछौँ भने चाहिँ परमेश्वर त्यो दासको हृदय हामीलाई दिनुहुँदछ। त्यसपछि त्यो वरदान, प्रभुले दिनुभएको वरदानलाई परमेश्वरले कहाँसम्म चलाउनु सक्नुहुन्छ भने हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यही कारणले यो वचनद्वारा म आशा गर्दछु हामी सबैजना आशिषित हुनेछौँ र विशेष गरी आफ्ना भएका वरदानलाई सही ढङ्गले, डाहा घमण्ड ईर्ष्या लोभ लालचमा होइन, घमण्डमा होइन, विनम्र भएर जब हामी यो वरदानलाई चलाउँछौँ भने चाहिँ हेर्नुहोस् हाम्रो सेवकाई कति शक्तिशाली हुन्छ, हामीले गरेका मिनिस्ट्रीहरू कति फुलफिल हुन्छ, अनि हाम्रो यो परमेश्वरले दिनुभएको हातद्वारा चाहिँ परमेश्वरले कति शक्तिशाली काम गर्नुहुन्छ। जब हामीसँग वरदान हुन्छ, जब हामी घमण्डमा फुल्छौँ भने चाहिँ प्रिय फेरि हामी पतन चाहिँ निश्चय नै छ। त्यही कारण म सबैजनालाई यही नै उत्साह दिन चाहन्छु, आफूलाई समर्पित गर्नुहोस्, परमेश्वरको त्यो हृदयलाई धारणा गर्नुहोस् र आफ्नो भएको वरदानलाई तपाईँले चलाउनुहुन्छ भने डेफिनेटली परमेश्वरले तपाईँ अनि हाम्रो सेवकालाई वृद्धि, आशिष, उन्नति र शक्तिशाली प्रभुले बनाउनुहुँदछ। आमेन। परमेश्वरले तपाईँ हामी सबैलाई यो वचनद्वारा आशिष दिउँ। फेरि यो सञ्चालकलाई म यो समय दिन चाहन्छु। धन्यवाद सबैलाई। जय मसीह।